नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सानेपामा रहेको फिल्ड फुटसलमा रहेको छु र जहाँ आज अर्थात् वैशाख 23 गतेबाट एडभर्टाइजिङ एसोसिएसन अफ नेपाल आनको आयोजनामा नेपाल आइस आन फुटसल टुर्नामेन्ट सुरु भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी हुनुहुन्छ। यति बेला मेरो साथमा कुराकानीको लागि अब क्रममा उहाँसँग कुराकानी गर्छु। रविन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
फुटसल टुर्नामेन्ट सुरु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर, अब नेपाल विज्ञापन सङ्घले यो आफ्नो कर्पोरेट सेक्टर, मिडिया सेक्टर र विज्ञापन एजेन्सीहरूलाई चाहिँ नि यो नयाँ वर्ष 2076 को शुभकामनासहित यो हरेक वर्ष चाहिँ नि गत वर्षदेखि हामीले सुरु गऱ्यौँ र हरेक वर्ष यसलाई चाहिँ नि एउटा वैशाखदेखि नै हामीले हरेक चिजमा चाहिँ सफलता प्राप्त गर्न मिलोस् भनेर चाहिँ नि एउटा खुसियाली वातावरणको लागि चाहिँ हामीले फुटसल आयोजना गरेको।
अब यो फुटसल किन आवश्यक छ जस्तो लाग्छ?
अब एउटा त तपाईँको स्वस्थ रहौँ, सुखी रहौँ भन्ने कुरो हुन्छ। मान्छे स्वस्थ भयो भने ऊ सुखी रहन सक्छ होइन। शिक्षा अरू आधारभूत कुराहरू त छँदैछन् त्यसमा, तर स्वस्थ रहँदाखेरिमा यसले धेरै चिज चाहिँ नि गेन गर्न सक्ने। आज भनौँ हामी यो एक हप्ते कार्यक्रममा छौँ फुटसलको भनेदेखि एक हप्तापछि फेरि आफ्नो माहौलमा जाँदा पनि कमसेकम यसले वर्षभरिलाई एउटा रिफ्रेसमेन्ट पनि दिने हुने हुनाले चाहिँ नि यसमा हारजित भन्दा पनि यसले वर्षभरि हरेक विज्ञापन एजेन्सी, मिडिया, कर्पोरेट सेक्टरलाई चाहिँ नि एउटा इनर्जी दिन्छ भन्ने लागेर नेपाल विज्ञापन सङ्घले आयोजना गरेको।
अब टुर्नामेन्ट कहिलेसम्म गर्दै हुनुहुन्छ?
यो अब आउने 28 गते शनिबार चाहिँ नि यसको क्लोजिङ छ। क्लोजिङ सेरेमनी सहित यही सानेपा फुटसलमै चाहिँ नि हामीले चाहिँ फिल्ड फुटसलमै हामी यो कार्यक्रम आयोजना गर्छौँ र आउँदो 28 गते शनिबार हामी क्लोजिङ गर्छौँ।
अब औपचारिक कार्यक्रमका बीच टुर्नामेन्टलाई उद्घाटन गरिसक्नु भएको छ, खेलहरू सुरु भइसकेको छ, विजयी टिमहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
गत वर्ष हामीले पहिलो पुरस्कार 75,000 सिल्ड ट्रफीसहित अनि दोस्रो पुरस्कार र तेस्रो पुरस्कार गरेर सबैलाई चाहिँ हामीले सिल्ड सहितको चाहिँ नि नगद पुरस्कारको पनि व्यवस्था गरेका थियौँ। 75,000 पहिलोलाई, दोस्रोलाई 50,000 र तेस्रोलाई 25,000 गरेका थियौँ भने यो वर्ष हामीले तिनटै विधामा 25,000 फेरि थप गरेर प्रथम पुरस्कार 1 लाख, दोस्रो पुरस्कार 50,000 र तेस्रो पुरस्कार दोस्रो पुरस्कार 75,000 र तेस्रो पुरस्कार 50,000 गरेका छौँ।
अब विभिन्न कर्पोरेट सङ्घ संस्थाहरू जोडिएका छन् यो फुटसल टुर्नामेन्टमा, खेलाडीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ?
अब आज भर्खरै सुरुवात हो। अब कमसेकम हामीले 3 दिन नहेरिकन अब धेरै उत्साह कस्तो छ भनेर ठ्याक्कै प्रमाणित गर्ने भन्दा पनि आजको उपस्थितिले चाहिँ नि उत्साहजनकै हुन्छ होला र यो एकदम भव्यताका साथ चाहिँ नि अगाडि आगामी दिनमा चाहिँ रहन्छ जस्तो लागिरहेछ।
कति टिमको सहभागिता छ?
32वटा टिमको सहभागिता छ यसमा।
अब नेपाल विज्ञापन सङ्घको अध्यक्षमा यहाँ हुनुहुन्छ, आम मिडियालाई यो जानकारीको विषय र तर आम पब्लिकको लागि केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, नेपाल विज्ञापन सङ्घ कस्तो संस्था हो भन्ने खालको कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ?
अब नेपाल विज्ञापन सङ्घ आन भनेको आफैमा चाहिँ नि एउटा संस्था मात्र हो। यसमा चाहिँ नि अहिले करिब 300 चान्चुन चाहिँ नि 324वटा चाहिँ नि एजेन्सीहरू आबद्ध रहेको छ र आबद्ध एजेन्सीहरूमा चाहिँ नि यस्तै किसिमका भाइचारा, एउटा सद्भाव वृद्धि गर्ने पिकनिक, अब यो फुटसल, त्यसै गरी अरू ब्लड डोनेसनका कामहरू, कृति एवार्ड लगायत धेरै कामहरू गर्ने हुनाले चाहिँ नि र हामी एफएनसिसिआई अन्तर्गत पनि छौँ र त्यो एफएनसिसिआई मध्ये रहेको हामी सङ्घमध्ये चाहिँ नि सशक्त सङ्घको रूपमा चाहिँ नि आनले आफ्नो उपस्थिति जनाउन पनि यस्ता किसिमको आयोजना गरे हो र आम कर्पोरेट सेक्टर, मिडिया सेक्टर र विज्ञापन एजेन्सीहरूलाई चाहिँ नि हामीले यो खास गरी चाहिँ नि कमसेकम तपाईँहरू वर्षभरि आफ्नो काममा चाहिँ नि दिनरात खटिरहनु भएको छ भने केही समय निकालेर चाहिँ नि यो फुटसललाई पनि आफ्नो सहभागिता देखाउँदाखेरिमा चाहिँ नि एउटा भाइचारा, एउटा एक आपसमा चाहिँ नि चिनजान हुने, केही न केही भनौँ न हामीले प्राप्त नै गर्छौँ, नोक्सान यसमा केही पनि छैन भनेर चाहिँ नि गरेको जस्तो लाग्छ। र आम जनतामा पनि हामी के भन्न चाहन्छौँ भने फुटसलको माध्यमबाट यदि कोही साथीहरू स्पोर्ट्समा भन्नु जस्तो फुटबल राम्रो खेल्नुहुन्छ, फुटसल राम्रो खेल्नुहुन्छ भने भोलिका दिनमा कर्पोरेट सेक्टर, मिडिया र विज्ञापन एजेन्सीहरूले कमसेकम दुईजना खेलाडीलाई चाहिँ रोजगारी दिन सक्छन् कि भन्ने उद्देश्य हो। सायद त्यो उद्देश्य अलिक केही वर्ष लाग्ला पूर्ति हुनलाई, तर आनको सोचाइ चाहिँ नि भनौँ पर्सनली म अध्यक्ष भएर आइसकेपछि मेरो कन्सर्न चाहिँ के हो भने खेलाडीहरूलाई पनि रोजगारी सिर्जना गर्नुपर्छ र त्यो सिर्जनाको स्वरूपमा चाहिँ नि यसको आगामी दिनको संस्करणहरू रहनेछ भन्ने मलाई लाग्छ।
टुर्नामेन्ट कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
अब टुर्नामेन्ट त गत वर्ष पनि भव्य नै भएको थियो होइन, राम्रो पार्टिसिपेट। अब यो वर्ष पनि हामी कहाँ 38वटा जति पार्टिसिपेट आउनु भएको थियो, तर अब हामीले 32भन्दा माथि लिन नसक्ने हुनाले 6जनालाई हामीले छोड्नु पर्यो। र अब आगामी वर्षदेखि चाहिँ नि हामी त्यसको डेडलाइन अलिकति नजिक गरेर चाहिँ नि 32 टिम जहिले पुग्छ या त्योभन्दा बढी पुऱ्याउनु पऱ्यो भने हामीले टेक्निकलीसँग सल्लाह गरेर चाहिँ हामी गर्छौँ। र यो यस्ता किसिमका कार्यक्रमले सबभन्दा ठुलो कुरो नै भाइचारा वृद्धि गर्ने र कर्पोरेट सेक्टर, मिडिया सेक्टर र एड एजेन्सी बिच चाहिँ एउटा सद्भावको रहन्छ भन्ने चाहिँ लागेरै हामीले यो गरेका हौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब तपाईँ आइदिनु भयो, तपाईँ जस्तै अरू धेरै .com साथीहरू, विभिन्न मिडियाका साथीहरू आउनुहुन्छ। हाम्रो उद्देश्य के हुन्छ, तपाईँ मिडियाहरूले सकेसम्म हरेक संस्थाले गरे, यो होइन कि नेपाल विज्ञापन सङ्घले मात्र गरेको भन्दिनँ, हरेक संस्थाले यदि कुनै पनि किसिमको चाहिँ नि जनचेतनामूलक भाइचारा बढ्ने, स्वस्थ रहने, शिक्षात्मक कामहरू केही गर्छन् भने सकेसम्म प्रचार प्रसार गरिदिनु होला। जुन अहिलेको सरकारको पनि लक्ष्य छ कि सानो सानो मिडिया अथवा ठुलो मिडिया भन्दैमा चाहिँ नि फरक हुँदैन, हरेक मिडियालाई नागरिकले हेरि नै रहेका हुन्छन्। त्यसले गर्दाखेरिमा तपाईँ मिडियाहरूले चाहिँ नि यसलाई चाहिँ नि दैनिक नै एउटा चाहिँ नि समाजमा चाहिँ नि सचेतनाको रूपमा चाहिँ नि सुसूचित गरिदिनु भयो भने सायद यस्ता फुटसल लगायत अन्य कार्यक्रमहरू पनि सफल हुन्छ। र तपाईँ यहाँ आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ रविन्द्र सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you. केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।